कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। खास गरी नेपालमा अहिले पनि 21औं शताब्दीको अहिलेको अवस्थामा पनि दलित जातिहरूमाथि, दलितहरूमाथि विभिन्न खालको घटनाहरू, अत्याचारहरू घटिरहेको र झन् बढिरहेको आभास हामीलाई भइरहेको छ। देशका विभिन्न ठाउँमा सामान्य छुवाछुतदेखि, बहिष्करणदेखि, भोज भतेर, इनार मन्दिरमा प्रवेश निषेधदेखि बलात्कार गर्ने र हत्या गर्ने, नरसंहार गर्ने सम्मको घटनाहरू झन्झन बढेर गएको चाहिँ अहिलेको अवस्था विद्यमान छ। त्यसै सन्दर्भमा बाजुरा जिल्लामा अहिले केही समय अगाडि मात्रै त्यहाँ थुप्रै जातीय विभेद, दलित समुदायमाथि कुटपिट, हत्या, बलात्कार, बहिष्करण लगायत थुप्रै घटनाहरू देशभरि र त्यस खास गरी बाजुरा जिल्लामा चाहिँ अहिले घटिरहेको छ। त्यस सन्दर्भमा एकीकृत दलित मुक्ति मोर्चाको नेपालको तर्फबाट आन्दोलनहरू, सङ्घर्षहरू अगाडि बढाइएको छ र विशेष गरी रेजिना नेपालीको बलात्कारपछिको हत्या प्रकरणको विषयलाई आज बढी हामीले यहाँ चर्चा गर्नेछौँ। उहाँको अभिभावकहरू यहाँ उपस्थित हुनुहुन्छ र यहाँसँगै कमरेड हाम्रो पार्टीका क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका केन्द्रीय सचिवालय सदस्य कमरेड रक्तिम पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई पनि म आसन ग्रहण गराउन चाहन्छु। कार्यक्रमलाई म अगाडि बढाउनको लागि यो एकीकृत दलित मुक्ति मोर्चा नेपालद्वारा तयार पारिएको एउटा वक्तव्य यहाँ हामी सामु छ। म यसलाई वाचन गर्न चाहन्छु र त्यसपछि यहाँ अभिभावकहरूले घटनाको विवरणहरू प्रस्तुत गर्नुहुनेछ र चाहिँ हाम्रो मोर्चाको तर्फबाट मोर्चाको धारणा र आन्दोलन कार्यक्रमहरूको विषयमा कमरेड संयोजकले विषयवस्तु राख्नुहुनेछ। म यहाँ यो मोर्चाले तयार गरेको एउटा चाहिँ वक्तव्य छ, यसलाई चाहिँ म यहाँ सरस्वती वाचन गर्न चाहन्छु। पत्रकार मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण अभिभावक र नेता कमरेडहरू, रेजिना नेपालीको बलात्कारपछिको हत्या र बाजुरा जिल्लामा घटेका जातीय विभेदका घटनाहरूको विरुद्धमा आयोजित पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक अभिवादन, स्वागत। एकात्मक जात व्यवस्थाले जगडेको दलाल पुँजीवादी संसदीय राज्य प्रणालीको मातहतमा रहेका कथित राज्य सत्ताका संवैधानिक अङ्ग, प्रशासनिक क्षेत्र, संसदीय राजनीतिक पार्टी, संसदीय राजनीतिक मातहतको सामाजिक संरचना,
हजुर हजुर। यहाँ आउनु संवाद यो
न्यायिक प्रणाली उपेक्षित दलित समुदायमाथिको विभेदको श्रृङ्खला बढाइरहेको छ।
यो संवाद यो डबल संवादमा यो बोल्नु छ नि।
पछिल्लो समय बाजुरा जिल्लामा रेजिना नेपालीको बलात्कार र हत्या लगायतका बाजुरामा घटेका जातीय विभेदका घटनाहरू यस प्रकार छन्।
ल म आउनुहोस्।
1. बाजुरा जिल्ला बुढीगङ्गा नगरपालिका वार्ड नम्बर 1 बस्ने वर्ष 17 की रेजिना नेपाली 2080 9 महिना 2 गतेका दिन घरमै झुन्ड्याएको अवस्थामा भेटियो। बाजुरा खप्तड छेडदह गाउँपालिका वार्ड नम्बर 7 वर्ष 45को से 1 ज 1188 नम्बरको सवारी चालक अर्जुन रावत भन्ने व्यक्तिबाट मक्सिर 29 गते राति 4 जना किशोरीहरू यौन हिंसाको शिकार भएको र पुस 1 गते राति रेजिनाको घरमै आई बलात्कारपछि हत्या गरिएको घटनामा पीडित परिवारले 2080 पुस 4 गते बाजुरा प्रहरी प्रशासनमा किटानी जाहेर दर्ता गर्न जाँदा पोस्टमार्टम रिपोर्ट बिना जाहेरी लिन इन्कार गरियो। पटक पटक जाहेरी दिन जाँदा जाहेरी लिन इन्कार गरियो। अन्ततः 32 दिनपछि घटनालाई कमजोर बनाएर पीडित परिवारले तयार गरेको जाहेरी प्रहरी प्रशासनको दबावमा सच्याएर आत्महत्या दुरुत्साहनको जाहेरी बनाई प्रहरी प्रशासन बाजुराले दर्ता गरेको छ। हालसम्म घटनाको दोषीलाई गिरफ्तार गरिएको छैन। 2. 2080 पुस 10 गते राति 1 बजे स्थानीय जङ्गसिंह बुढाले एकजना सुनार जातकी 6 महिने गर्भवती महिलामाथि बलात्कार गरेकोमा पुस 13 गते जबरजस्ती करणीको किटानी जाहेरी दर्ता हुन्छ। पुस 15 गते पीडक पक्षले कुटपिट गरेको भनी कर्तव्य ज्यान उद्योगमा पीडित महिलाको श्रीमान, देवर र दुईजना नाबालक विरुद्ध जाहेरीमा पीडित महिलाको श्रीमान र देवरलाई उल्टै कर्तव्य ज्यान उद्योगमा पक्राउ गरी हिरासतमा राखिएको घटना बाहिरिएपछि श्रीमान र देवरलाई छोडियो। तर 2080 माघ 29 गते बाजुरा जिल्ला अदालतले पूर्वपक्षका लागि महिलाका श्रीमान र देवरलाई कारागार बाजुरा र नाबालकलाई बालगृह दिपायलमा बन्दी बनाइएको छ। बलात्कार जस्तो जघन्य अपराध गर्ने अपराधीलाई बचाउन पीडितहरूलाई सौदाबाजी गर्नकै लागि नियन्त्रणमा लिने र अपराधी बनाउने षड्यन्त्र गर्ने प्रहरी प्रशासन र केही कथित राजनीतिक पार्टीहरूले भूमिका खेलिरहेका छन्। नम्बर 3, 2080 असार 13 गते बडीमालिका गाउँपालिकाका तत्कालीन प्रशासकीय अधिकृत रङ्गमन विकसँग खरिद प्रक्रियाको भुक्तानी माग्दा गैरकानुनी ढङ्गबाट भुक्तानी दिन मिल्दैन भन्दा वडा नम्बर 6 का अध्यक्षले जातीय विभेदपूर्ण ढङ्गले गाली गजौल गर्दै भुक्तानी नदिए 20-25 दिनमा गोली हानी मार्छु भन्दै हात हाल्ने मार्छु भन्दै हात हाल्नै उत्रिएकोमा हाल जिल्ला अदालतमा मुद्दा विचाराधीन छ। अभियुक्त खुलमखुला हिँडिरहेका छन्। नम्बर 4, त्रिवेणी नगरपालिकामा पर्ने नाटेश्वरी मन्दिरमा पूजा गर्ने क्रममा 2079 चैत्र महिनामा बाजुराकै टेकेन्द्र सुनारलाई सोही नगरपालिका वडा नम्बर 3 का अध्यक्ष जुद्ध एडी लगायतका 3 जनाले त डुम मन्दिरमा पूजा गर्ने भन्दै दियाहरू लात्तीले कुल्चँदै मरणासन्न हुने गरी कुटपिट भएको थियो। उक्त घटनाका दोषीहरूलाई जिल्ला अदालत बाजुराले 2080 मङ्सिरमा सफाइ दिएको छ। नम्बर 5, बाजुरा खप्तड छेडदह गाउँपालिका वार्ड नम्बर 4 मोतीकला कुमारी सार्की सोही पालिकाको वडा नम्बर 7 गुम्ला गाउँ बर्थिङ सेन्टरमा कार्यरत अनमी हुन्। गर्भवती मोतीकलालाई गाउँमा कोठासम्म भाडामा दिइँदैन। खप्तड छेडदहकै ढोगडी स्वास्थ्य चौकीकी सिनियर अनमी दिलमाया सिलवाल जातीय विभेदको शिकार भइरहेकी छिन्। जात ढाँटेर मात्रै बास बस्न पाइन्छ। समग्रमा जातीय विभेद, बलात्कार र हत्या हिंसासम्मका घटनाहरू घटिरहेका छन्। मानवता विरोधी नीच घटनाहरूलाई विषयान्तर गर्दै पीडकहरूलाई उन्मुक्ति दिलाउन प्रयत्न गर्ने प्रशासनिक क्षेत्र, न्यायिक क्षेत्र, राजनीतिक क्षेत्रका अपराधीहरूलाई कारबाही गर्न गृह मन्त्रालय लगायत सम्बन्धित सरकारहरूसँग जोरदार माग गर्दछौँ। क्रान्तिकारी अभिवादनसहित दर्शन कुमार नेपाली, संयोजक। बुवाले बोल्नुहुन्छ, पहिला बुवाले बोल्नुहुन्छ नि। अब यहाँ हामीसँग रेजिना नेपालीको बुवा र ठुलबुवा हुनुहुन्छ र रेजिना नेपालीको बलात्कार पछिको हत्या प्रकरणको विषयमा उहाँहरूले अझै थप कुराहरू, यथार्थ विवरणहरू उहाँहरूले राख्नुहुनेछ। त्यसको लागि मृतक रेजिनाका बुवा बुधे सनाईलाई म यहाँ आएर यो घटनाको विवरणहरू र आन्दोलनको क्रमहरू कसरी अगाडि बढिरहेको छ त्यो विषयमा यहाँ प्रस्तुत गरिदिनु हुन म अनुरोध गर्छु।
खोल्दाखेरि म दिल्लीमा गएको थिएँ सर, होइन। त्यसपछि अब परिवार पनि मैले दिल्लीमा लिएको थियो। अब छोरा एक 17 वर्षे छोरी रेजना नेपाली, 14 वर्षे छोरा राकेश नेपाली। मैले अब बा मै भनेर घरमा छोडेर सबैतिर आनिकिनी मै छोडेर गएको थिएँ। त्यसपछि म इन्डियामा हुँदाखेरि 12 दिनको दिनमा अब यो घटना सुन्यो, सुन्दाखेरि म हाँगाइबाट खसे जस्तो भयो सर, होइन भयो। त्यसपछि अब सुन्दाखेरि मैले भनेको थियो अब त्यो लास नउठाइदिनुहोस् भनेको थियो। अब यहाँबाट पुलिस प्रशासन आएर त्यो लास उठाएर मातरीमा लियो। लिइसकेपछि उहाँपछि अब 3 दिनपछि म पुगेँ सर, होइन। 3 दिनपछि पुगिसकेपछि अब त्यहाँ अब लास मातरीमा थियो, उता गएर त्यो पोस्टमार्टम गराउँ। त्यो जाहेरी त्यो अघिल्लै ड्राफ्ट भएको थियो, त्यसमा ड्राफ्ट भएको थियो। अब मैले त्यो ड्राफ्टमा म थिएन, 3 दिनपछि पुगेको थिएँ म, त्यही हो सर। उता उहाँपछि पुलिस प्रशासनले पनि त्यो जाहेरी बारम्बार त्यो यो सच्याएर ल्याऊ भन्दै उहाँ पुलिस प्रशासनले पनि त्यो भनेछ सर, होइन। 4 पटक जाँदै जाँदै पनि कहिल्यै कल डिटेल आउनु दिनुहोस्, कहिले रिपोर्ट आउनु दिनुहोस् भनेर उहाँ पुलिस प्रशासनले पनि भन्दै हुनुहुन्थ्यो। त्यही नै हो, अरू दाइ कुरा राख्नुहुन्छ। अब मेरो तर्फबाट यति कुरा हो सर।
धन्यवाद छ रेजिनाको बुवालाई। उहाँले अझै सबै विषयवस्तुहरू राख्न उहाँले चाहिँ अलि चाहिँ प्रष्टसँग राख्नलाई चाहिँ उहाँ अलि असमर्थ हुनुभयो र यो विषयमा सविस्तार विवरणहरू प्रस्तुत गरिदिनु हुन रेजिनाका ठुलबुवा र यो घटनामा प्रत्यक्ष सहभागी, घटना घटिसकेपछि यो घटनालाई चाहिँ पीडित पक्षको तर्फबाट न्यायको निम्ति सङ्घर्ष गर्नलाई अथवा न्याय दिलाउनलाई प्रत्यक्ष सहभागी भूमिका खेल्दै आउनुभएका मृतक रेजिना नेपालीको ठुलबुवा सुरेन्द्र नेपालीलाई यो घटनाको विस्तृत विवरण जानकारी गराइदिन हुन म अनुरोध गर्दछु।
मेरो तर्फबाट हजुरहरूलाई नमस्कार छ। यो 17 वर्षीय जो जघन्य अपराधीलाई लुकाउने बाजुरा जिल्लाको न्यायालयदेखि लिएर कार्यपालिकादेखि लिएर त्यहाँका वडा समेत स्थानीय सरकारदेखि लिएर यो दर्दनाक घटना जो जुन प्रकारले भइरहेको छ, यथासत्य म त्यो गाउँमै छु। पुसको महिनाको 29 गते एउटा विपना भन्ने नातिनी पर्छ मेरो, त्योभन्दा अलि टाढा मेरो घर छ, अलि गाउँभन्दा अलि टाढा छ, त्यो गाउँमै बस्छ। त्योभन्दा पछाडि जो मित्रक रेजिनाको घर छ, घर नयाँ लगाएर उहाँको बुवा ऋण तिर्नको लागि इन्डिया जानुभएको थियो। श्रीमतीलाई डगेर एउटा 14 वर्षीय राकेश नेपाली थियो घरमा, एउटा रेजिना नेपाली, दुईटा भाइ बहिनी थिए। फेरि त्यो दिनमा तिनी साथीहरूले त्यसलाई विवाह गर्दाखेरि भागी विवाह हो, माघी विवाह पनि होइन, प्रेम विवाह पनि होइन, भागी विवाह भन्ने एउटा भगाएर फकाएर त्यसलाई लगेर अनि त्यसको साथीले एउटा कविता नेपाली, एउटा जसी नेपाली, एउटा अर्को विनिता नेपाली, तिनजनाले त्यसलाई पहिला फोन गरेको रहेछ। फोन गर्ने क्रममा उसले चाहिँ म जाँदिनँ, मेरो भाइ एक्लै छ, एक्लै सुतेछ घरमा, एक्लो घर छ, म जाँदैन भनेको रहेछ। अनि त्यसपछि तिनैजना त्यहाँ आएर ल अब जानै पर्छ, हामी आधो बाटोसम्म जान्छौँ, हामी आधो बाटोमा पुर्याएर घर फर्किहाल्छौँ भनेर त्यो घरमा ताला लगाएर एक्लै भाइलाई भित्र सुताएर, सुतेको भाइलाई छोडेर तिनीहरू चारैजना त्यो विपना भन्नेलाई पुर्याउन छोड्नको लागि आधो बाटोमा गइसकेपछि त्यो गाडी चालक अपराधी अर्जुन राजले त्यो गाडीलाई रोकिदिएन। त्यसले चाहिँ दगुराएर जुन त्यसको चाहिँ छेडेदह गाउँपालिका वडा नम्बर 6 मा बस्ने त्यो अब लिने मान्छेको के हो नाम, दिनेश नेपालीको घरमा पुर्याइसकेपछि अनि उसले चाउचाउ किन्यौँ खायौँ भनेर चाहिँ त्यो ड्राइभरले अनि त्यो अब म सँगै छोडिदिन्छु तपाईँको घरमा ल भनेर त्यसलाई चाहिँ गाडीमा हालेर त्यसै रातिमा 12 बजे त्यहाँबाट हिँडेर जुन यो के अरे यो हजुरको नै चुक छडाउने ठाउँ कहाँ हो त्यो नाइनामा हो।
नाइन।
नाइनामा आइसकेपछि त्यसले चुक छडाउने बहानामा त्यो तिनजनी केटीहरूलाई भित्र राखेर एकजनी त्यो मृतक रेजिना नेपालीलाई चुक छडाउने बहानामा 1-1.5 घन्टा बाहिर लगेर गाडीको ढोका बन्द गरे। उनीहरूले खोल्न नसकेको हुँदा उसले फेरि आएर त्यसमा सिटमा राखेर ती चारैजनालाई आठचौर भन्ने ठाउँमा चाउचाउ किनाएछ। चाउचाउ किनिसकेपछि त्यसपछि आएर 4 बजे त्यो डुङ्गुडी मोरको बिसौना भन्ने ठाउँमा पुगिसकेपछि ल म यो जसी नेपालीलाई म बल्देको बजारसम्म लग्छु भनिसकेपछि दुईजनी पछाडिकोलाई उतारिसकेपछि रेजिना नेपाली एउटा बिन्दा नेपालीलाई उतारिसकेपछि ल बल्देसम्म किन लग्ने, के को लागि लग्ने भनिसकेपछि रेजिना मृतक नेपालीले ल ढोका खोल्नुहोस् हामी घर जान्छौँ भनिसकेपछि त्यसले चाहिँ ढोका खोल्दैमा तिनीहरू सबै बाहिर आइसकेपछि त्यो जो मृतक नेपाली रेजिना नेपालीलाई त्यसले पाखुरा समातेर त्यहीँनिर उसले बलात्कार गरेको थियो गरेन त्यो उनले थाहा होला होइन। त्यसपछि लिएर उसले चाहिँ त्यो सल रेजिना नेपालीको जो सल छ त्यो नराम्रा व्यवहार पनि त्यो बाटो बाटोमा संवेदनशील अङ्गमा हात हालेको थियो, संवेदन चाहिँ शरीरमा हात हालेको थियो अनि सुरुवाल खोलिरहेको थियो बिच बाटो बाटोमा पनि भनिराखेको छ तिनी केटीहरूले। अनि भइसकेपछि त्यो चाहिँ बिसौना भन्ने चौकमा मोडमा आइसकेपछि त्यसले हातपात गरेर त्यसले रेजिना नेपालीलाई हामी सँगै आयौँ त भन्न लागेकै थिए, तर शङ्काको विषय त्यहाँनिर त्यसले सल लिइसकेपछि त्यो सल लिने बहानामा त्यो उस दिनमा घटना भएन। त्यो दिनमा उसले काम गर्न सकेन, आफ्नो खाना पकाएर खान सकेन, त्यो दिनमा घटना भएन। पछिल्लो दिनमा राति म चाहिँ राति 10 बजेको 9:30 बजेको समयमा म चाहिँ दोकानबाट रिचार्ज ल्याउने बेलामा त्यो मान्छे त्यहाँ बाटोमा हिँडिराखेको थियो। मैले अब हिँडिरहेको छ, त्यहाँ आइरहेको छ, बसिरहेको छ भन्ने मेरो बुझाइ भयो। मैले अब सोधे पनि नै, मलाई के मतलब छ होइन, गाउँमा आइरहेको छ जाइरहेको छ त्यो हिँडिरहेको छ भन्ने मैले चाहिँ सोचेर आफ्नो घरतिर फर्केँ। म घरतिर फर्किसकेपछि आफ्नै अब व्यस्ततामा भएँ, खाना पकाएँ, म सुतिहालेँ। अनि त्यसको राति आइसकेपछि रातिमा त्यहाँ चाहिँ त्यो आएर त्यसले चाहिँ बलात्कार गर्यो। बलात्कारपछि हत्या गरेर दाहिनोपट्टिबाट उसले चाहिँ झुन्डाएको चाहिँ दाहिने ठाउँमा त्यो घरको धुरीमा झुन्ड्याएको एउटा दर्दनाक घटना त्यहाँको चाहिँ सबै मान्छेलाई थाहा हुँदै हुँदै त्यहाँको वरिपरिको छिमेकीहरूलाई थाहा हुँदै हुँदै त्यहाँको दबदबाले त्यहाँको चाहिँ तिनीहरूको चाहिँ सबै दबावको कारणले तिनीहरूले भन्न सकेको छैन अहिलेसम्म। त्यति हुँदा पनि हामीले बिहान अब त्यो कहाँ गई भनिसकेपछि बासा सोधिसकेपछि त्यसको ठुली आमालाई ल त्यो रेजिना कहाँ छ के छ भन्दाखेरि रेजिनाले त ढोका खोलेको छैन। नखोल्दा पछिमा त्यो ठुली आमाले ल के के भएको थियो भन्दाखेरिमा बासी भात ल्याउन गएकी थिए, बासी भात ल्याउँदाखेरि आइन, फेरि कहाँ गई भनेर खबर गर्छु भनेर त्यो गए। ठुली आमा गइसकेपछि त्यहाँ ढोका बाहिरबाट बन्द गरिएको थियो, झ्यालहरू खुलाइ थिए। अनि सानो फुच्चेलाई त्यहाँबाट झ्यालबाट चढाएर भित्र देख्दाखेरिमा उसले झुन्ड्याएको थियो। झुन्ड्याएर चाहिँ त्यो अब दिदी त मेरो उभिएकी छ भन्यो, उभिएकी छ भन्दाखेरि अब ढोका भित्रबाट खोलाउन लगायौँ। खोलाउन लगाइसकेपछि त्यो ठुली आमाले खोलाउन लगाइसकेपछि त्यसले चाहिँ हामीलाई जानकारी दिए, ल यहाँ त यस्तो रेजिना नेपालीले कसले के गरे यहाँ हेर्नुहोस् भनिसकेपछि म फर्स्ट रूपमा म आएको हुँ। आउँदाखेरिमा एकजना मास्टर थियो त्यहाँको धीरेन्द्र नेपाली भन्ने, त्यो पनि आयो। दुई चारजना आइसकेपछि अब हामीले हेरिसकेपछि त्यसले चाहिँ पुरै चाहिँ जिब्रो टोकेको थियो, पुरै चाहिँ अब मुठी पारेको थियो। पार्दाखेरिमा अब हामीले केही पनि गरेनौँ, हामी त्योबाट निस्क्यौँ। अनि ढोका बन्द गरौँ, यहाँ कोही पनि कसैले पनि जान मिल्दैन, यो बाटोमा सबै रोड नजिक थियो, त्यो बाटोमा बसिराख्नुहोस् सबै बुढापाकाहरू, यहाँ माथि कोही नजानुहोस्। त्यो त्यहाँको स्थानीय सरकार वडा अध्यक्षलाई म खोजेर ल्याउँछु, त्यसलाई चाहिँ के के भन्छ भन्दाखेरिमा म गाउँमा घुम्दै थिएँ। गाउँमा घुम्ने क्रममा त्यहाँ एउटा वडा अध्यक्ष आएर अनि त्यसको मिलोमत्तमा अनि चाहिँ त्यहाँ जिल्लाबाट गाडी मगाएर त्यहाँको चौकीबाट पुलिस मगाएर तिनीहरू बसिराखेका थिए। पछि आउँदाखेरि हामीले त लासलाई चाहिँ लिनुपर्ने भयो पोस्टमार्टममा भनिसकेपछि मैले हतारमा किन अहिले लग्नुहुन्छ, के बुवालाई सोधौँ अर्को सोधौँ भन्दाखेरि त्यहाँका मान्छेले अर्कोजनालाई बुवाले लास नउठाइदिनु भनेर पनि फोन गरेको रहेछ। उसले चाहिँ हामीसँग भनेन। नभन्दाखेरिमा अब के गर्ने कसो गर्ने भन्दाखेरिमा उसले चाहिँ हामीलाई अल्मल्याएर हामीलाई थाहै नगरेर उनीहरूले लास चाहिँ माथि गइसकेपछि ल जिम्मेवारी मान्छे को छन् भनिसकेपछि ल जिम्मेवारी एउटा दाइ जानुभयो। अब घरको परिवार के कसरी छोड्ने, उसले चाहिँ भित्र गइसकेपछि उसले चाहिँ नाप्यो, त्यसको चाहिँ 5 इन्ची 3 फुट जति थियो पासो लाग्ने ठाउँमा। अनि गइसकेपछि घटनास्थलमा एउटा सही साहब जानुभएको थियो, दुईजना, एकजना महिला पुलिस जानुभएको थियो, एकजना चाहिँ अर्को मान्छे जानुभएको थियो, अनि दुईजना बल्दियाबाटको चाहिँ चौकीबाटको गएको थियो। ल त्यति भएपछि ल तपाईँ यो चाहिँ पन्जा लगाउनुहोस्, हातमा पन्जा लगाएर यो पासो खोल्नुपर्छ, जिल्लामा लिनुपर्छ, पोस्टमार्टम गर्नुपर्छ यसको भनेर भनिसकेपछि ल ठिक छ त पोस्टमार्टम गरौँ हामी, ताजा जो हाम्रो प्रमाणहरू छ त्यो ताजा भेटिन्छ भनेर मैले ल भनेर मैले पन्जा लगाएर ल त्यो छोरीको पासो खोलिसकेपछि छोरीलाई एउटा कपडामा सुताइयो। सुताइसकेपछि अनि त्यसको सबै कपडा खोलेर सबै अङ्गभङ्गहरू देखाइयो। देखाइसकेपछि हजुरको युनिमा पुरै बलटै बलट थियो, स्खलन भएर तलको पैतलामा झरेको थियो, अर्को भुँडी सुम्मिएको थियो, छातीहरू उसाएका थिए, कपालहरूका रौँहरू उथेलिएका थिए, पुरै उसको चाहिँ हालतै चाहिँ एक प्रकारको थिएन, हेर्नै लगायतको थिएन। मैले त्यसै गर्दा मैले रुएर किन गर्नुहुन्छ अहिले यो तपाईँको के छ, हामी लिन दिँदैन पनि भनिया हो मैले, त्यसले चाहिँ मानेन, हामी लिन्छौँ, तपाईँको गाडी त्यो भाडा कति हुन्छ ल भन्नुहोस् भन्दाखेरिमा उसले चाहिँ हालेर ट्र्याक्टरमा, मैले त्यति पनि भने जिल्लाको सब वाहन आउँछ, त्यो सब वाहनले लिन्छ, अहिले किन हतार गर्नुहुन्छ, हामी बसेकै छौँ, केही छैन, तपाईँहरू बरु एक दुई दिन कुर्दिया हुन्छ होइन, एक दुई दिन कुर्दिया हुन्छ, यहाँ हामी यो लास कसरी लिउँ केही हामीलाई थाहा छैन भन्दाखेरि त्यसले मुचुल्का उठाएर ल हामीले पोस्टमार्टमको लागि लिए हो, ल पढाउनु सुनाएर ल यस्तो यस्तो हो, ल यिनीबाट रगत बगेछ, आँखा नर्मल छ, अर्को अनर्मल छ, सबै चिज छ रे, यो ठिक छ, सिग्नेचर गर्नु भनेर तिनवटा बुढाबुढीलाई सिग्नेचर गराएर अनि मलाई चाहिँ रोहबरोमा राखेर त्यो लास मार्तडी पुगेको थियो सर। मार्तडी पुगाउने क्रममा बासा चाहिँ हामीले अब मैले त त्यहीँ पुलिसमै निवेदन हुन्छ, त्यहीँबाट चाहिँ पोस्टमार्टमको चाहिँ रिपोर्ट आउँछ भनेको थिएँ। त्यहाँको मान्छेले त्यहाँको स्थानीय सरकारदेखि लिएर एउटा चाहिँ अब छलकपटवाला भन्छ नि हेर्नुहोस् होइन, त्यसले चाहिँ के के गरेको रहेछ। साँझतिर त्यो लास लिने समयमा दुईवटाजना वडाध्यक्ष र 2 नम्बरको वडाध्यक्ष र 1 नम्बरको वडाध्यक्ष त्यहाँनिर तिनीहरू मार्तडीमै बसेका थिए, जिल्लामै बसेका थिए। तिनीहरूले के के ड्राफ्ट बनाएको थियो। बिहान यो तुलाराम जोशी भन्नेलाई लेखाउँदाखेरिमा उसले ल पोस्टमार्टमको म लेखिदिन्छु के के हो भन्दाखेरिमा हामीले यो यो हो भनिसकेपछि त्यहाँ खबर के के आयो भन्दाखेरिमा अनि त्यो त मैले त्यो खबर मार्तडी सुनेको थिएँ। त्यो माथि पोइली घरमा एउटा चाहिँ पहिलो गइसकेपछि त्यहाँबाट हजुरको त्यो मान्छे भनेर त्यो पहिलो गएको त्यहाँ गयो, गाडीमा ल्यायो, त्यस्तो गर्यो भन्ने मैले मार्तडी सुनेको थिएँ। पोस्टमार्टमको त्यो रिपोर्ट बनिसकेपछि मैले त्यहाँ सुनेको थिएँ। मैले त्यसो भएपछि अब हाम्रो नेटवर्कको पनि छ अनि बुद्धिजीवी मान्छेहरू पनि छन्, त्यसलाई सोधेर हामी काम गर्छौँ, रोक्नुहोस् भन्दै भन्दैमा त्यहाँका तिनीहरूले त्यो हामीलाई चाहिँ खबर नगरेर उहाँ र म सँगै हिँड्दा हिँड्दा उनले खबर नगरेर त्यो लासलाई चाहिँ बुझाएर पोस्टमार्टम साँझ मैले भनेको साँझ ल पोस्टमार्टम गरिदिनुहोस्, भोलि बिहान के के हुन्छ, 3-4 दिनपछिको लास के के हुन्छ, प्रमाणहरू भेटिँदैन भन्ने मैले सुनेको छु, ल पोस्टमार्टम गरिदिनुहोस् भन्दाखेरिमा उहाँले ल ठिकै छ हामी पोस्टमार्टम गरिदिन्छौँ भनेर जुन पोस्टमार्टमको जो रिपोर्ट गएको थियो त्यसमा किटानी गरिदिएको थिएन, त्यसले चाहिँ शून्य के अरे त्यसले टोलिदिछि, अर्को चाहिँ एक्लै बसाउनु रुचाउँछ भनेर उसले चाहिँ लेखिदिएको थियो। उसले चाहिँ लेख्दाखेरिमा त्यही प्रकारकोले उसले पोस्टमार्टम गरिदियो। अनि आउँदाखेरिमा हामीले पोस्टमार्टम ल भइसक्यो, हामी के गरौँ सर, हामी जिपर्क जाँदाखेरिमा हाम्रो मुद्दा दायर गर्नु पर्यो, हामीले यो सुन्यौँ, त्यो चाहिँ त्यहाँ गए, त्यहाँ गइसकेपछि यहाँ चाहिँ यस्तो यस्तो भयो, त्यो आफै मरेको होइन, हेर्नुहोस् यो चाहिँ मारेर मरेको हो, यो हत्या गरेको छ, यो बलात्कार भएको छ, ल हाम्रो चाहिँ मुद्दा गरिदिनुहोस्, अहिले गरिदिनुहोस्, त्यसलाई पक्राउ गरिदिनुहोस्, त्यो मान्छेलाई पक्राउ गरिदिनुहोस्, यो गाडीवाला हो भन्दाखेरि ल तपाईँको कल डिटेल आउँछ, त्यसको कल डिटेल आइसकेपछि हामी मुद्दा दायर गर्छौँ, पक्कै गर्छौँ, ल ठिक छ कल डिटेल आउँछ भन्दा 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 हेर्नुहोस् एक हप्ता आयो, अर्को हप्ता बित्यो, एक हप्ता हामी 4-4 पटक 5-5 7 पटक आएको छु, म आफै नै आएको छु। आउँदाखेरिमा त्यसले चाहिँ वास्ता गरिदिएन। लगभग 32 दिनको दिनमा कल डिटेल आएर मलाई चाहिँ ल कल डिटेल आयो त ल सुन्नुहोस् भनेर मलाई सुनाएको थियो।
तपाईँको दुई दिन एक दिन पुरै घनीभूत बात भएको छ त्यसको, ल ठिक छ मुद्दा दायर गर्नुहोस् भनिसकेपछि मैले गणेश थापासँग मुद्दा लेखाएको थिएँ। गणेश थापाले मुद्दा लेखेको चाहिँ उनले पुरै प्रोपर यो बलात्कार भएको थियो। बलात्कार भइसकेपछि मैले चाहिँ जो लेखाएको बलात्कार भयो, बलात्कार भएपछि यो यसले मारेर झुन्ड्याइदियो। झुन्ड्याइसकेपछि अब हामीले के गर्ने त्यो गर्नुहोस्, हामीले चाहिँ प्रमाणहरू सबै छन्। अहिले चाहिँ त्यो केटीले नभनेपछि कसैको दबाबले नभने पनि पछि खुल्न जान्छ, हामी त्यो मुद्दा गर्नुहोस् भनेदेखि उसले चाहिँ मुद्दा गरेको थियो, लेखिदिएको थियो, उसलाई दोष दिन पाइँदैन सर। आइसकेपछि उसले केही गर्दा मानेन, त्यहाँको जिपर्कको डिएसपीले मान्दिएन, थानदारले मान्दिएन, इन्सपेक्टरले मान्दिएन। नमान्दाखेरि अब मैले चाहिँ अब बाध्यता अनुसार मैले चाहिँ अब तिनीहरूलाई ल यो शब्द हटाउँदाखेरिमा किन हटाउनु पर्यो, मैले दालमा कालो छ, तपाईँले पैसा पानीको चाहिँ चलखेल भएको छ, मैले त्यहीँनिर भनेको छु सर, मैले त्यहीँनिर भनेको छु। यो कति कहाँ हो, यो हाम्रो चेलीबेटी एउटा दलितमाथिको चेलीबेटीमाथि तपाईँले यो कुन एङ्गलले हेर्नुहुन्छ, कुन तपाईँको के हो कानुन बनेको, के हो हाम्रो न्यायको लागि कानुन भने मैले त्यहाँनिर भित्रै भनिरहेको छु, जिपर्कै भित्र भनिरहेको छौँ, त्यसले वास्ता गरिदिएन। फेरि दुई खेरी मैले ल ठिक छ करणी हटाउँछु, अर्को शब्द म जबरजस्तीको हटाउँदैन, करणी बरु जबरजस्ती हटाउँदैन, म बरु करणी हटाइदिन्छु, जबरजस्ती हटाउँदैन भनेर त्यो शब्द राखेर अझ आउँदाखेरिमा पनि ल त्यो फाइल मुद्दाको फाइल यता फाल्ने उता फाल्ने त्यसले गरिदियो। पछि लास्ट सबै चिज हटाइसकेपछि त्यसले मुद्दा दर्ता गरेको थियो। दर्ता गरिसकेपछि अझै पनि ल लेफ्ट रुटमा के छ हाम्रो सुनाइदिनुहोस्, अर्को रिपोर्टमा के छ ल भन्नुहोस्, हाम्रो त्यसको पक्राउ भयो कि भएन, त्यसलाई चाहिँ छोप्यो कि छोपिएन, अनुसन्धान भएको छ कि छैन, हामी चाहिँ कतिसम्म चुप्प लागि बस्ने होइन। आमाहरू चाहिँ उसको बिरामी छ, आमाहरू रोइराखेको छ, केही कानुन नियमको चाहिँ पालना केही भयो कि त? ल हामी आउँदा आउँदा पनि कुनै पनि त्यहाँ चाहिँ ल धकेल्दै बाहिर फाल्ने तपाईँको चाहिँ केही पनि भएको छैन, हुँदैछ हुँदैछ, हामी अनुसन्धान गर्दैछौँ, हामी गर्दैछौँ भन्ने भन्ने क्रममा उसलाई चाहिँ यहाँबाट इन्डिया कहाँ हो कहाँ फरार गर्ने तिनीहरूकै नै हात हो। त्यहाँका चाहिँ पार्टीदेखि लिएर त्यहाँको प्रशासनदेखि लिएर त्यहाँको जिपर्को त्यहाँको पुलिसदेखि लिएर सबै कर्मीहरू लागेका छन्। लास्ट अन्तिममा आउँदाखेरि हाम्रो अस्ति अब मैले काहीँ भएन यो, अब हाम्रो दलित नेटवर्कमा कुनै छ कि पाइन्छ कि हाम्रो न्याय भनेर म भर्खर अस्ति कति गतेको कुरा हो त्यो, 5 गतेको कुरा हो कि यो, हामी त्यहाँ गइसकेपछि दलित नेटवर्कको एउटा प्रेम विकले भन्नुभयो ल ठिक छ तपाईँहरू अन्त्यमा आउनुहुन्छ, सबै कुरा भइसकेपछि अन्त्यमा आउनुहुन्छ भनेर उहाँले भनिसकेपछि उहाँले सबै कुरा हामीलाई भनिसकेपछि उहाँले चाहिँ ल ल यो मुद्दाको लागि हामीलाई पनि थाहा छ, ल गरौँ ल भनेर उहाँले चाहिँ डिएसपीलाई कुरा गरायो। कुरा गराइसकेपछि उसले ल तपाईँको यो मुद्दा भएन भनेपछि तपाईँको हामी अझ चाहिँ हामी मुद्दा गर्न तयार छौँ, हामी यसलाई चाहिँ अर्को तरिकाबाट हामी मुद्दा दायर गर्छौँ भनेर उसले चाहिँ भनिराखेको छ डिएसपी भन्नेले। अनि हामीले आन्दोलन पनि बाध्य भयो, त्यसकै नेतृत्वमा हाम्रो दलित नेटवर्कको नेतृत्वमा हामीले आन्दोलन पनि बाजुरा जिल्लामा प्रशासन कार्यालयमा जिपर्कमा हामीले आन्दोलन गरेका छौँ। अझै पनि हामी यो रेजिना नेपालीको हत्यारालाई उम्काउने, त्यसलाई भगाउने, त्यसलाई दण्ड नगर्ने भएपछि अझै हामी आन्दोलनका कार्यक्रमहरू जारी राख्छौँ भनेर त्यहीँबाट हामी हिँड्दैछौँ, हामी न्याय खोज्नको लागि हामी हिँड्दैछौँ भनेर हामी हिँडेका यहाँसम्म पुग्दा अब पुगेका छौँ। अब हजुरहरूको हाम्रो न्यायको लागि केही न्यायको लागि पहल कदमी गरिदिनु पर्यो, हामी न्याय पाउँछौँ कि भनेर यो ठाउँमा पुगेका छौँ भन्ने होस् त। नमस्कार, मेरो कुरा यति नै हो सर।
यो घटनासँग सम्बन्धित व्यक्तित्वहरूले विषयवस्तु प्रस्तुत गर्नुभएको छ र यसलाई चाहिँ नि एउटा आन्दोलनको रूपमा अगाडि बढाइरहेको सङ्गठन एकीकृत दलित मुक्ति मोर्चा नेपाल ले यसलाई चाहिँ घटना घटेर यो चाहिँ घटना चाहिँ विभिन्न मिडिया र चाहिँ सञ्चार माध्यममा आइसकेपछि सङ्गठनले यसलाई आन्दोलनको रूपमा चाहिँ अगाडि बढाइरहेको छ र अभिभावकहरूलाई यहाँ काठमाडौँसम्म ल्याएर यो आन्दोलनलाई अझै एउटा राष्ट्रियकरण गर्ने, यहाँको केन्द्रीय सत्ता र सरकारहरूसँग पनि के अरे यो घटनाको विवरणहरू डेलिगेसन मार्फत विभिन्न आन्दोलनको कार्यक्रमहरू मार्फत अगाडि बढाउने जुन कोसिस चाहिँ भइरहेको छ। यस सन्दर्भमा सङ्गठनको धारणासहित यो घटनाहरूको र आन्दोलनको विषयमा आफ्नो विषय प्रस्तुत गरिदिनु हुन म एकीकृत दलित मुक्ति मोर्चा नेपालका केन्द्रीय संयोजक कमरेड दर्शन कुमार नेपालीलाई म यहाँ अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक मित्र। उत्पीडितहरूको आवाज बुलन्द गर्नको लागि उपस्थित तपाईँ पत्रकार मित्रहरू र मृतक रेजिना नेपालीका बुवा, ठुलो बुवा र यहाँ उपस्थित हाम्रो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका केन्द्रीय सचिवालय सदस्य पूर्णबहादुर विक रक्तिम र उपस्थित सबैमा म अभिवादन टक्र्याउन चाहन्छु। यो दुःखद क्षण हामी यहाँ उपस्थित हुँदै गर्दा अर्थात् दलित समुदायमाथि विभेदका श्रृङ्खलाहरू बढ्दै जाँदा हुँदाहुँदा तपाईँको चाहिँ दलितका चाहिँ चेलीबेटीहरू माथि बलात्कार भएर झुन्ड्याइएर मारिँदासम्म नबोल्ने प्रहरी प्रशासन, नबोल्ने राजनीतिक कर्मी, हैन, नदेख्ने तपाईँको चाहिँ राज्यको संवैधानिक निकायको भण्डाफोरको लागि हामी यहाँ उपस्थित भएका छौँ। पत्रकार मित्रहरू, रेजिना नेपालीको घटनाको सन्दर्भमा पुस 29 गते, मङ्सिर 29 गते एकजना चाहिँ त्यहाँको रेजिना नेपालीको दिदी पर्ने त्यहाँ चाहिँ बिहे गरेर जानुहुन्छ। उहाँलाई चाहिँ पुर्याउनको लागि रेजिना नेपाली लगायत 3 जना अरू किशोरीहरू जानुहुन्छ पुर्याउनको लागि। उहाँहरूले पुर्याएर फर्किनुहुन्छ। बिच बाटोमा चाहिँ रेजिना नेपालीमा चारैजना किशोरीहरूमाथि यौन हिंसा हुन्छ, चारैजना किशोरीमाथि तपाईँको बलात्कारको प्रयास हुन्छ र रेजिना नेपालीलाई बाटोमा तपाईँको चाहिँ बलात्कार भएको छ। पहिलो कुरा यहाँ छ। दोस्रो कुरा, रेजिना नेपालीको सल दोपाटा चाहिँ त्यो अपराधी अर्जुन राउत भन्नेको हातमा रहन्छ र त्यो दोपाटा पुर्याउने बहानामा ऊ चाहिँ गाउँ प्रवेश भएको छ। गाउँ प्रवेश भइराखेको कुरा रेजिना नेपालीको ठुलोबा सुरेन्द्रले जो बाटोमा भेटाएको कुरा उहाँले भन्नुभयो। र त्यो पछि तपाईँको चाहिँ घटना घटिसकेपछि बलात्कारपछि जसरी झुन्ड्याइएको छ, झुन्ड्याइएको दृश्य के छ भन्दा 5 फिट 3 इन्ची, 5 फिट 3 इन्चमा तपाईँको चाहिँ मान्छे झुन्डिएर आत्महत्या गर्न सक्छ। षड्यन्त्र यतिसम्मको चाहिँ निज र यतिसम्मको घटिया षड्यन्त्र छ। सामान्य मानवीय संवेदना समेत गुमाएका केही मान्छेहरू, सामान्य मानवीय संवेदना गुमाएका प्रहरी प्रशासन, सामान्य मानवीय संवेदना गुमाएको त्यहाँको जिल्ला प्रशासनले तपाईँको चाहिँ यी कुराहरू देख्दैन। बरु उनीहरूले के गर्छ भन्दाखेरि उनीहरूले भएका प्रमाणहरू, भएका सबुतहरू नष्ट गरेर तपाईँको चाहिँ अपराधीहरूलाई उन्मुक्ति दिने प्रयास गरिराखेका छन्। त्यसको उदाहरण हामी हेर्न सक्छौँ। प्रहरी प्रशासनमा पीडितहरूले चाहिँ किटानी जाहेरी दिन गर्न जाँदै गर्दा पोस्टमार्टम रिपोर्ट बिना किटानी जाहेरी हुँदैन भन्न मिल्छ प्रहरी प्रशासनले? यो कहाँको न्याय हो? यो कस्तो खालको तपाईँको चाहिँ प्रशासन हो? पीडित परिवारले किटानी जाहेरी गर्न जान्छ, मेरो छोरीमाथि बलात्कार भयो, मेरो छोरीको हत्या गर्यो, कसैले मारिदियो भनेर तपाईँको चाहिँ हार गुहार गर्न जान्छन्, तर तपाईँको चाहिँ प्रहरीको जवाफ आउँछ पोस्टमार्टम रिपोर्ट चाहिन्छ। पोस्टमार्टम रिपोर्ट कसले बनाउने हो? पोस्टमार्टम रिपोर्ट बनाउने दायित्व कसको हो? पीडितलाई न्याय दिने दायित्व कसको हो? हैन, अपराधीलाई तपाईँको चाहिँ कानुनी कठघरामा उभ्याउने दायित्व कसको हो? प्रहरी प्रशासनले यस्तै खालको भूमिका खेलिराख्ने हो भने हामी बाध्य हुनेछौँ। यो पत्रकार सम्मेलन मार्फत हामीले तपाईँको चाहिँ जानकारी गराउन खोजिराखेका छौँ। बाजुरामा भइराखेका पटक पटकका तपाईँको चाहिँ श्रृङ्खलाबद्ध घटनाहरू रेजिना नेपालीसम्म आउँदै गर्दाखेरि बलात्कारपछि हत्या भएको छ, तर हत्या जस्तो चाहिँ जघन्य अपराधलाई प्रहरी प्रशासनले ढाकछोप गर्न खोजिराखेको छ। त्यहाँ केही राजनीतिक तपाईँको चाहिँ पार्टीका नेता भनिनेहरूको दबाबमा तपाईँको चाहिँ मुद्दा दर्ता गर्न पाइँदैन भन्ने सम्मका भर्सनहरू दिएका छन्। यस्ता खालका तपाईँको चाहिँ निज घटिया हरकतको विरुद्धमा हामी आज पत्रकार सम्मेलन गर्दैछौँ। दोस्रो घटना, त्यही बाजुराकै त एकजना चाहिँ 6 महिनाको गर्भवती महिला घरमै आएर राति श्रीमान नभएको बेला बलात्कृत हुन्छन्। त्यो बलात्कारको किटानी जारी लिएर तपाईँको चाहिँ न्यायको लागि प्रशासनमा गएका तपाईँको चाहिँ श्रीमान देवरलाई तपाईँको बन्धक बनाइन्छ। प्रहरी प्रशासनले हिरासतमा लिएर तपाईँको चाहिँ यातना दिन्छ, प्रहरी प्रशासनले थुनिदिन्छ। अनि त्यसको 3 दिनपछि चाहिँ तपाईँको जो अपराधी हो त्यो अपराधीले चाहिँ नै कर्तव्य ज्यान मुद्दामा तपाईँको चाहिँ मुद्दा के अरे किटानी दिन्छ र उनीहरूलाई समातिन्छ। के यही हो? बलात्कार जस्तो जघन्य अपराध हुँदा पनि पीडितहरूको पक्षमा बोल्नुपर्ने प्रहरी प्रशासनले अझ पीडककै पक्षमा बोल्नुपर्ने, अझ पीडकलाई नै बचाउनु पर्ने होइन। अहिले पछिल्लो समय हामीले एउटा खालको तपाईँको चाहिँ दबाब दिइसकेपछि, एउटा खालको दबाब बनिसकेपछि श्रीमान र देवरलाई छोडेको नाटक गरियो। अहिले पछिल्लो समय फेरि तपाईँको चाहिँ 29 गते के अरे त्यहाँको चाहिँ बाजुराको जिल्ला तपाईँको चाहिँ अदालतले पूर्वपक्षको लागि चाहिँ चलान गरिदिएको छ। दुईजना नाबालकहरूले समेत तपाईँको चाहिँ पूर्वपक्षको लागि चलान गरिएको छ होइन। यो कुरा के सजिलै स्वीकार्न सकिन्छ? यो दलित समुदायहरूमाथि जस्तोसुकै चाहिँ व्यवहार गर्दा पनि हुन्छ भन्ने हो? के तपाईँ दलित समुदायको चाहिँ न्यायालय होइन? के दलित समुदायको त के अरे प्रहरी प्रशासन होइन? यदि यस्तै खालको तपाईँको चाहिँ घटना घटिराख्ने हो भने के हाम्रा चेलीबेटीहरू सुरक्षित छन् हामी भन्न सक्छौँ? दलित समुदायहरू सुरक्षित छन्? राज्यले सुरक्षाको चाहिँ अनुभूति गराइदिन सक्छ? हामीले भन्दै आइरहेका छौँ, यो देशको संसदीय व्यवस्थाबाट उत्पीडित दलित समुदायहरूको मुक्ति सम्भव छैन, हुँदैन। हामीले यसै कारणले भनिराखेका छौँ। यस्तै थुप्रै तपाईँको चाहिँ हाम्रा अगाडि आधारहरू छन्, थुप्रै खालका तपाईँको चाहिँ हाम्रा अगाडि प्रमाण छन्। त्यसो भएको हुँदाखेरि हामीले भनिराखेका छौँ। तेस्रो घटना, त्यहाँको तपाईँको चाहिँ एकजना रङ्गमान विक भन्ने हुनुहुन्छ, तत्कालीन त एउटा बुढीगङ्गा नगरपालिकाको प्रशासकीय अधिकृतको रूपमा तपाईँको उहाँले काम गरिराख्नु भएको, बढीमालिका गाउँपालिकाको प्रशासकीय अधिकृतलाई तपाईँको चाहिँ फेक होइन, फेक तपाईँको चाहिँ ऊ बनाएर कागजहरू बनाएर तपाईँको ऊ मागिन्छ के होइन, फर्च्युट मागिन्छ। विकास गर्नु कहाँ हो कहाँ हो, काम गर्नु कहाँ हो कहाँ हो, जनताको सेवा गर्नु कहाँ हो कहाँ हो होइन। जबरजस्त तपाईँको चाहिँ यहाँ सिग्नेचर गर, चेकमा सिग्नेचर गर, फर्च्युट दे भनेर प्रशासकीय अधिकृतलाई दिन्छ। एकजना इमान्दार राष्ट्रसेवक कर्मचारीमाथि त्यसरी दबाब सिर्जना गरिन्छ। अनि दलित समुदायकै हुँदाखेरि त डुमलाई चाहिँ मारिदिन्छु होइन, 20-25 दिनभित्र तँलाई चाहिँ गोली हानेर मारिदिन्छु भनेर अभिव्यक्ति दिन्छन्। एउटा जिम्मेवार राज्यको निकायमा रहेको राष्ट्रसेवक कर्मचारी, दलित राष्ट्रसेवक कर्मचारीमाथि तपाईँको चाहिँ गोली प्रहार गर्छु भन्छन्। यो देशको प्रहरी प्रशासनले देख्दैन, यो देशको न्यायालयले देख्दैन। एकजना चौथो घटना छ त्रिवेणी नगरपालिकामा पर्ने नाट्येश्वरी मन्दिरमा टेकेन्द्र सुनार भन्ने एकजना तपाईँको चाहिँ मन्दिरमा पूजा गर्न जानुहुन्छ। पूजा गर्न गएको बेला दलित समुदायको त डुम चाहिँ मन्दिरमा आइस भन्दै त्यहाँको निर्वाचित वडा अध्यक्ष जुद्ध एडी लगायतका तिनजनाले कुटपिट गर्छन् के, मर शरण हुने गरी कुटपिट गर्छन्। हामीले पछिल्लो समय तपाईँको चाहिँ उहाँको भिडियो हेऱ्यौँ, घाउहरू हेऱ्यौँ, पुरै सुनिएको छ, ज्यान सुनिएको छ। त्यो कुरा देख्दैन यहाँ यो देशको चाहिँ न्यायालयले, बाजुराको चाहिँ जिल्ला अदालतले देखेन। ती अभियुक्तहरू खुल्लामा खुल्लामा खुल्ला हिँडिराखेका छन्। सुन्नमा आएको छ टेकेन्द्र विश्वकर्माको चाहिँ तपाईँको चाहिँ मृत्यु भएको छ भन्ने सुन्नमा आएको छ पछिल्लो समय होइन। यस्ता खालका तपाईँको चाहिँ घटनाहरूमा न्यायालयले देख्दैन, प्रहरी प्रशासनले देख्दैन, यो देशको गृह मन्त्रालयले देख्दैन, यो देशको राजनीतिक व्यवस्थाले देख्दैन, यो देशको राज्य प्रणालीले देख्दैन। तर उसले देख्छ त के देख्छ भन्दा उसले देख्ने भनेको के हो भन्दाखेरि उत्पीडित समुदायलाई कसरी पीडा दिने होइन, दलित समुदायलाई कसरी तपाईँको चाहिँ डोमिनेट गर्ने, अपराधी किन नहोस्, माथिल्लो कथित माथिल्लो जात भनिनेहरूका तपाईँको चाहिँ व्यक्तिहरूलाई कसरी उन्मुक्ति दिने, उनीहरूलाई कसरी बचाउने। अपराधीलाई बचाउने ठेकदार यो देशको राज्य व्यवस्था हो। अपराधीलाई बचाउने बाजुरा प्रहरी प्रशासन, अपराधीको ठेकदार बाजुरा प्रहरी प्रशासन हामी भन्छौँ। अपराधीको ठेकदार बाजुराको जिल्ला अदालतलाई हामी खबरदारी गर्न चाहन्छौँ। मृतक रेजिना नेपालीको जसरी तपाईँको चाहिँ हत्या भएको छ, त्यो हत्यामा जसरी तपाईँको चाहिँ भूमिका खेलिएको छ, यो भूमिकाको हामी घोर निन्दा र भर्सना गर्न चाहन्छौँ। र यो सँगसँगै नेपाल सरकारको गृह मन्त्रालयलाई हामी अनुरोध गर्न चाहन्छौँ, यस्ता खालका तपाईँको चाहिँ प्रहरी प्रशासनमा भएका अधिकृतहरू, प्रहरी प्रशासनका जिम्मेवार ठाउँमा रहेका व्यक्तिहरूलाई अविलम्बन रिहाई के अरे निलम्बन गरिनुपर्नेछ। अविलम्बन निलम्बन गरेर यो मृतक रेजिना नेपालीको जुन खालको घटना छ, यो घटना छानबिन गरियोस्। हामी यो माग राख्न चाहन्छौँ। यदि तपाईँको चाहिँ यो यही हो, अर्थात् दलित समुदायहरूले मारिराख्ने हो, विभेद गरिराख्ने हो, उत्पीडनमा पारिराख्ने हो होइन, न्याय खोज्न जाँदाखेरि हतगडी लगाएर बालबालिकालाई समेत तपाईँको चाहिँ बन्दी बनाइने हो भने यसको प्रतिकार गरिनेछ, यसको प्रतिवाद हुन्छ। यसको प्रतिकारको जिम्मेवारी, यसको प्रतिवादको जिम्मेवारी सम्बन्धित पक्षले लिनुपर्नेछ। त्यसो भएको हुँदाखेरि हामी आज जुन खालले तपाईँको चाहिँ उत्पीडितहरूको आवाज सुन्न पत्रकार मित्रहरू उपस्थित हुनुभएको छ, तपाईँहरूको मिडिया मार्फत हामीले यो सार्वजनिक गर्न खोजिराखेका छौँ।
यदि यही अवस्था रहिराख्ने हो भने हामी चुप लागेर बस्न सक्दैनौँ, हामी चुप लागेर बस्न सक्दैनौँ। यसको प्रतिकार हुनेछ। उचित पीडितलाई उचित तपाईँको चाहिँ न्याय नहुँदासम्म हामी सङ्घर्ष गर्नेछौँ। यदि यो कुरा सुनवाई भएन भने यसको प्रतिकार हामी गर्नेछौँ। यसको प्रतिकारबाट जुन खालको परिणाम आउँछ त्यसको चाहिँ जिम्मेवार राज्य व्यवस्था हुनुपर्छ। यो आज हामी खुल्ला तपाईँको चाहिँ पत्रकार सम्मेलन मार्फत हामीले भनिराखेका छौँ। र अन्तत देशैभरि जुन खालको तपाईँको चाहिँ दलित समुदायमाथि घटिराखेका छन् घटनाहरू, ती घटनाहरूको सन्दर्भमा हामीले अध्ययन गर्दै जाँदाखेरि, छलफल गर्दै जाँदाखेरि भनिन्छ यहाँ संविधानको धारा 24, संविधानको धारा 40 ले तपाईँको चाहिँ दलितहरूको अधिकारहरूलाई सुरक्षित गरिएको छ। खोइ त हाम्रो तपाईँको चाहिँ रेजिना नेपाली बहिनीलाई बचाउन सकेको, खोइ त बलात्कृत भएको महिलालाई यो देशको संविधानको धारा 40 ले बचाउन सकेको, संविधानको धारा 24 ले बचाउन सकेको खोइ त होइन। थुप्रै खालका तपाईँको विषयहरू छन् त, कसले बोलिदिने यसको विषयमा? निर्वाचित भए भनिएका वडा अध्यक्षहरू नै तपाईँको चाहिँ अपराधी देखिन्छन्। रेजिना नेपालीको घटनामा त थुप्रै वडा अध्यक्षहरूको नाम समेत आयो नि यहाँ, होइन? वडा अध्यक्षहरू समेत तपाईँको चाहिँ अपराधीकरणलाई जोगाउनतिर लागिराखेका छन्। अनि हामीले तपाईँको चाहिँ न्यायको अनुभूति गर्न सक्छौँ? अनि दलित समुदायले न्यायको अनुभूति गर्न सक्छ? यस्तो खालको जुन खालको प्रवृत्ति छ, जुन खालको तपाईँको चाहिँ दलितमाथि हेर्ने हेपा प्रवृत्ति छ, यो प्रवृत्तिको विरुद्धमा हामीले आज हामी दोस्रोचोटि चाहिँ पत्रकार सम्मेलन गरेर भन्दैछौँ, यो सच्याइयोस्, यसलाई नियन्त्रण गरियोस्, यसलाई नियमन गरियोस्, उत्पीडितहरूलाई न्याय दियोस्। यदि यसको विषयमा सुनवाई भएन, उत्पीडितहरूको आवाजहरूलाई नजरअन्दाज गरिने हो भने यो देशमा फेरि तपाईँको चाहिँ जनयुद्ध हुन्छ, फेरि बन्दुक उठ्छ र त्यस्ता खालका चाहिँ अपराधीहरूलाई सफाया गरिनेछ भन्ने विषयवस्तु राख्दै आजको पत्रकार सम्मेलन यही अन्त्य भएको घोषणा गर्दछु। हस्त धन्यवाद, अभिवादन।
तपाईँले अघि भन्नुभयो हामीलाई चाहिँ जुन जाहेरी दर्ता गर्दाखेरि जबरजस्ती करणी शब्द हटाएपछि मात्र हामीले जाहेरी दर्ता गऱ्यौँ भन्नुभयो होइन? बल्ल दर्ता गर्न मान्यो हो,
बल्ल दर्ता गर्न मान्यो।
मान्यो, दर्ता गर्यो।
हजुर गर्यो।
तपाईँहरूले जाहेरी दर्तामा जबरजस्ती करणी हटाएर के हत्या मात्र राख्नु, हत्या गरिएको भन्नुभएको छ? के भनेर दर्ता गरियो?
दर्ता हातपात गरिएको छ, त्यो चाहिँ आत्महत्या दुर्सान भनेर चाहिँ भनिएको छ।
किटानी जाहेरी भयो कि भएन?
किटानी जाहेरी त्यहाँ चाहिँ भएको छ, अब भएको छ त्यहाँ खालि चाहिँ खोलको रूपमा भएको छ।
कतिजना विरुद्ध किटानी जाहेरी दिनुभएको छ? नाम भन्न सक्नुहुन्छ को को छन्?
मान्छे तोकेर
नाम कसैको छैन। चारजना जो साँची छन् तिनीहरू विनिता नेपाली, कविता नेपाली, जसी नेपाली, तिनजनाको नाम साँचीमा छ। त्यो अर्जुन राउतको भन्नेको चाहिँ किटानी मुद्दा दिएको छ, त्यसको किटानी दिएको छ।
अर्जुन राउत भन्ने को हो?
गाडी चालक
कसको गाडी चालक हो?
पदम भण्डारीको गाडी चालक
पदम भण्डारी को हो?
2 नम्बर वडाको अध्यक्ष, वडा अध्यक्ष।
2 नम्बर वडाकै हो तपाईँहरू नागरिक
होइन होइन, हामी 1 नम्बर वडाको नागरिक हो।
हो?
हजुर।
अनि त्यो अर्जुन के भन्नुभयो, अर्जुन राउत भन्नेले चाहिँ बलात्कार भनेर प्रष्टैसँग बलात्कार गरेको भनेर प्रष्टैसँग तपाईँहरूले भन्दाखेरि लेख्न मानेन,
राउत मानेन मानेन,
अनि हातपात मात्र लेख्यो।
हातपात गरेको, सल खोसेको मात्रै देखाइदियो।
त्यसमा को कोले दबाब दिए? नाम भन्नुहोस्,
अब दबाब दिनेका अब अहिले नाम अब हामीले अब भन्नुभन्दा अब नाम दबाब अब तिनीहरू छन् त अब नामै दिनुपर्छ त।
नाम दिनु न फटाफट।
भन्नुहोस् भन्नुहोस्।
को को वडा अध्यक्ष लागे, को को पुलिसका मान्छेहरूले तपाईँहरूलाई दबाब दिए यो गर्नु मानेन भने को को भन्नुहोस्।
त्यहाँको मुद्दा फाँडमा गएको सहीले मान्दिएन पहिलो कुरा त।
सहीको नाम के हो?
सहीको नाम
मुद्दा फाँटको सही भन्नु।
मुद्दा पार्टको सही त्यहाँ त्यो चाहिँ हजुरको स्थलगत घटना भयो गएको सही
सहीले उसले चाहिँ त्यो पनि राख्न मानेन होइन?
मानेन मानेन मानेन।
अनि अरू?
अरू अब त्यहाँको चाहिँ त्यो लेखाउने भनेको 1 न 2 नम्बरको वडा अध्यक्ष भनौँ न, त्यो चाहिँ जाहेरी लेखाउने जो पोस्टमार्टमको जाहेरी लेखाउने 1 नम्बरको वडा अध्यक्ष लगायत अब छन्।
एक नम्बरको वडा अध्यक्षले चाहिँ वडा अध्यक्षले चाहिँ किन त्यस्तो दबाब दियो?
होइन, दबाब दिएन तिनीहरूले। ऊ गर्ने क्रममा त्यो पोस्टमार्टम दिने किटानी दिने क्रममा एउटा त्यसको संयोजकत्वमा वडा अध्यक्षको संयोजकत्वमा एउटा हंस नेपाली छ, एउटा धीरेन्द्र नेपाली छ।
तिनीहरूले चाहिँ के तपाईँहरूलाई सहयोग गरेको कि
होइन, मैले त त्यो च्यातिदिनुहोस् भनेको छौँ, त्यो भएन। त्यसले टोली दिसी त्यो चाहिँ एक्लै बस्नु रुचाउँदै किन लेख्यो त्यसले? त्यसले यस्तो जघन्य अपराध गरेको छ, हामीले देखेका छौँ, त्यहाँ ब्लड भएको छ होइन, त्यत्रो चाहिँ उसको सबै शरीर अङ्गभङ्ग भएको छ। तपाईँहरू त्यो टोली दिसी पागल किन बनाउनुहुन्छ? त्यो च्यातेर त्यसको मुखमा फाल्नुहोस्, त्यो पैसा लिने काम नगर्नुहोस् भने भन्दाखेरि मलाई एक्लै आएर बाहिर फालिदियो, मलाई बाहिर फालिदियो। बाहिर फालिसकेपछि म बोलेन, ल गर्नुहोस् जे गर्नुहोस् गर्नुहोस् भन्दाखेरि यसले चाहिँ किटानी त्यो लेखेको छ सर, यो टोलिएकी छ, यो एक्लै बसाउनु रुचाएकी छ भनेर एउटा संयोजकमा, एउटा वडा अध्यक्षको संयोजकमा धर्मेन्द्र नेपाली, हंस नेपाली, धीरेन्द्र नेपाली यी लगायतका मान्छेहरू त्यहाँ छन्।
भनेको चाहिँ उसले चाहिँ कसैले हत्या के अरे बलात्कारपछि हत्या गरेको होइन कि आफ्नै कारणले, आफ्नै व्यवहारको कारणले यस्तो भएको भन्ने टाइपले गरे हो
टाइपको त्यो गरे उसले, त्यो गरे हो। यसले चाहिँ आफ्नै चाहिँ कसैको अथवा कसैको टटजेको हो। तपाईँहरूको मुद्दै गर्नुहुन्छ भने दुईवटा शब्द बोलेको छ त्यसले, मुद्दा गर्नुहुन्छ भने के छ तपाईँसँग प्रमाण, प्रमाण जुटाएर ल्याउनुहोस् तब मुद्दा गर्नुहोस् भनेर उल्टै चाहिँ धम्क्याएको विषय छ सर।
भन्ने चाहिँ कसले त्यो ठ्याक्कै
त्यो चाहिँ त्यो ठ्याक्कै त्यो लेख्ने त्यो चाहिँ तुलाराम जोशी किटानी लेख्ने त्यो उकिल,
तुलाराम जोशी को हो? कहाँको त्यो त्यहाँको वकिल हो कि लेखनदास हो कि त्यहाँ
खै लेखनदास हो कि उकिल हो कि मलाई थाहा छैन सर होइन।
त्यो कहाँको मान्छे हो?
तिनीहरूले त्यसलाई मानेको थियो, मैले ठिकै छ लेख्ने भएपछि त पूरक जाहेरी त त्यहीँ त्यसले चाहिँ पूरक जाहेरी त हामीले अर्कोसँग लेखाएको हो। अनि चाहिँ त्यो चाहिँ पोस्टमार्टम दिने जाहेरी त त्यो पुलिसले पनि लेखिदिन्छ, किन यहाँ चाहिँ पैसा दिनुपर्छ? मैले भनेको थिएँ, तिनीहरूले मान्दैन, तिनी मान्दैन भनिसकेपछि उसले चाहिँ उकिल बनाएको थियो। उकिल चाहिँ त्यो तुलाराम जोशीलाई लिएर लेख्दाखेरिमा सबै लेखिसकेपछि के के लेख्नुभयो, मलाई बाहिर थिएँ, मलाई बाहिर धकेलेर भित्र चाहिँ तिनीहरू गएका थिए, म बाहिर थिएँ, बाहिर जाँदाखेरिमा मैले के के लेख्नुभयो त मलाई सुनाउनुहोस् न त, यथार्थ के हो के भयो लेखेर तपाईँले पोस्टमार्टम गराउनु भयो भन्दाखेरि ल यस्तो यस्तो लेखेको छ भन्दाखेरि टोली दिसी एक्लै बसाउनु रुचाउँदैছি, यो कै कै टचटचले पासो लगाएर मरेकी हो भनेर त्यसले लेखिदिएको छ सर होइन।
ए जस्तो तपाईँले अघि अघि भन्नुभयो जो चाहिँ साक्षी बसेका छन् चारजना महिलाहरू होइन, त्यो महिलाहरू पनि के बलात्कृत भएको भन्ने छ?
हजुर हजुर हजुर। महिलाहरूले हामीले चाहिँ सोल चुन्दाखेरिमा उसले चाहिँ धक्का पक्का गरेर त्यहाँ चाहिँ फालेको हो। अनि एक डेढ घन्टा चुक छडाउने बहाना बनाएर चाहिँ त्यो नाइना भन्ने ठाउँमा एक डेढ घन्टापछि आएको छ भनेको छ तिनीहरूले,
रेजिनालाई लिएर।
रेजिनाले लियो लगेर।
रेजिनालाई लगेर त्यसरी चाहिँ चुप छडाउने नाममा यस्तो यस्तो भयो भनेका छन् नि, छैन?
हजुर हजुर, नै बलात्कार भयो भनेको छैन, झुटा बोल्दैन सर।
अनि ठिक छ। त्यसो पछि त्यो दिन चाहिँ चुप छडाएर आयो, यताउता भयो, घर आयो होइन, रेजिना घर आइन, होइन?
आयो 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 आएर हजुर घर आएन त्यो।
घर आएपछि कोही त्यसको कति दिनपछि चाहिँ हत्या भयो?
हजुर हजुर, नै घर आएर घर आउनुभन्दा अगाडि एउटा डुङ्ग्रीमा मोड लाग्छ, डुङ्ग्री मोड भन्ने हुन्छ, बिसौना मोड भन्ने हुन्छ। त्यहाँ चाहिँ गाडी चाहिँ रोकिसकेपछि ल चाहिँ एकजनी चाहिँ त्यो जसी नेपालीलाई त म बल्दै लग्ने थिएँ, ल उर्तनुहोस् झर्नुहोस् भनिसकेपछि सबै अब पछाडिको सिटमा बसेकोलाई रेजिना नेपाली, विनिता नेपाली दुईवटा, विनिता नेपाली 14 वर्षको थिए, अब जो मृतक रेजिना नेपाली 17 वर्षको थिए। तिनलाई बाहिर झार्दाखेरिमा अनि दुईजनी, एउटा चाहिँ जसी नेपाली, एउटा चाहिँ हजुरको यो कविता नेपाली। अब भित्रको सिटमा बस्दाखेरि ल खोलिदिनुहोस् भन्दाखेरि बाहिरबाट जो मृतक रेजिना नेपाली ढोका खोलिदिया, खोलिसकेपछि त्यो रेजिना नेपालीको पाखुरा समातेर त्यो हत्यारा अर्जुन राउतले त्यहीँनिर चाहिँ घोप्ट्याइहाल्यो उसलाई। घोप्ट्याउँदाखेरि तिनीहरूले ल हामी हाम्रो बल पुगेर हामी आइगयौँ भनेको छ तिनी केटीहरूले सर होइन, हामी आइगयौँ, सोल चाहिँ ड्राइभरको हातमा रह्यो, खोसियो उसको सोल, ल सोल लैजाऊ भनेर चाहिँ भन्दाखेरिमा हामी सोल भोलि लग्छौँ त्यहीँनिर राखिदिउँ भनिसकेपछि त्यो सोल उसले त्यहाँ राखेको थियो कि अथवा त्यो सोल लिने बहानामा त्यो घर आएको थियो कि होइन। अब पछिल्लो दिनमा मैले म रिचार्ज ल्याउँदाखेरि त्यहाँ देखेको थिएँ, त्यो बाटोमा हिँड्दाखेरिमा अब त्यो आइरहेको छ जाइरहेको छ होइन, गाडी कहाँ खडा गर्छ त्यो गाडी, अथवा बल्दे खडा गर्छ त्यो, अथवा कहाँ धुरालछिन बजारमा भन्ने खडा गर्छ, त्यो आइरहेको छ त्यहाँ बसिरहेको छ भन्ने मैले चाहिँ अब त्यो नकारात्मक नेगेटिभ तर्फबाट मैले हेरेको थिएन। मैले म आफ्नो खाना खाने आफ्नो बस्ने।
भनेको तपाईँले के भन्न खोजे भने अघिल्लो दिन जसरी गाडीबाट चाहिँ उनीहरू त्यो एकजना भाग्यो, रेजिनालाई चाहिँ त्यहीँ समायो उसले होइन गाडीमा, अनि समाइसकेपछि त्यो दिन चाहिँ त्यही दिनै हत्या भएको भन्ने छ कि कहिले?
हजुर हजुर हजुर, न गाडीमा हजुर, होइन होइन, त्यो दिनमा भएन, त्यो दिनमा हत्या भएन, त्यो दिनमा त सँगै आयौँ भन्यो तिनीहरूले, सँगै आयौँ, त्यसैको घरमा रेजिनाको घरमा बस्यौँ 5 बजेसम्म।
ए
5 बजे बसिसकेपछि उज्यालो भइसकेपछि आफ्नो घरमा गयौँ भनेको छ। आफ्नो घरमा गइसकेपछि पछि अब घाँस काट्ने बेलामा तिनी सँगै आइन्, तिनजनी सँगै आइसकेपछि रेजिना नेपालीले घाँस काट्न सकेन। घाँस काट्न नसकेपछि जसी नेपालीले घाँस काटिदिए, जसी नेपालीले उसको घाँस पनि भारी पनि ल्याइदिए। अनि उसले चाहिँ आएर खाना बनाउन खान सकेन। खाना बनाउन खान नसकेपछि बासा उसले चाहिँ ठुली आमाको घरमा जाँदाखेरिमा ल ठुली आमा म बासी भात लिएर आउँछु, ल म घरमा बासी भात छ बिहानको, मैले खाइसकेको छैन, ल त्यो बासी भात लिएर आउँछु भन्दाखेरिमा अनि आउने क्रममा त्यो चाहिँ हत्यारा अर्जुन राउत अथवा त्यहाँ आएको बसेको मैले पहिला त त्यहाँ देखेको थिएँ 9 बजे करिब होइन, त्यो बाटोमा हिँड्दाखेरिमा। अब त्यतिखेर 9 बजे छिटै थियो, 8-9 बजे त छिटै हुन्छ त। अब गाउँमा त 8-9 बजेसम्म मान्छे जागो हुँदैन, सुतिसक्छ गाउँमा। सुतिसकेपछि मैले रिचार्ज लगेको थिएँ। रिचार्ज लिने क्रममा त्यहाँ बाटोमा भेटाएको थिएँ मैले। अब मैले त्यो बाहना, मैले अब किन बाहना बनाऊ, कहाँ छ के छ मलाई थाहा थिएन। यिनी चारजना माथि त्यो विवाह गरे भन्ने पनि थाहा थिएन मलाई। यो साँचो कुरा हो, यो सत्य कुरा हो, मैले त्यो थाहा थिएन। मैले त्यो कुरा मारतडी सुनेको हो जब पोस्टमार्टम गर्ने बेलामा। यी चारजनी सुधारा भन्ने ठाउँमा पहिला गइन्, त्यहाँ विवाह गरे, त्यहाँ त्यसले चाहिँ बाटोमा त्यस्तो त्यस्तो हातपात गर्यो भनेर मारतडी भनिएको थियो मलाई। मारतडी भन्ने क्रममा त्यसो भएपछि त्यो चाहिँ तुलारामलाई मैले त्यो भएको छ भाइ, किन त्यो टोलिदिएছি ऊ गर्दैছি, त्यो किन राखी त, यो त यसकै चाहिँ कर्तव्यबाट यसले चाहिँ मारेको छ, यो मारे कि लेखिदियो, यसको नाममा किटानी लेखिदियो भन्दाखेरिमा उसले लेखिदिएन, यो टोलिएकी
हत्या भएको राति चाहिँ ठ्याक्कै हत्या हुनुभन्दा अगाडि तपाईँले थाहा पाउनुभन्दा अगाडि चाहिँ अर्जुन रावतलाई बाटोमा भेट्नु भएको थियो।
अर्जुन राउतलाई बाटोमा भेटेको थियो।
त्यही तपाईँहरूकै घरबाट
हजुर हजुर हजुर
निस्किएको ठ्याक्कै घरबाट चाहिँ निस्केको देख्नु भएको थियो होइन?
हजुर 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 हजुर।
त्यसपछि एकछिनपछि चाहिँ तपाईँहरू जाँदाखेरि हत्या भएको थियो।
नै हामीले बिहान थाहा पायौँ हजुर, बिहान हामीले थाहा पायौँ।
ए
बिहान सोद्धाखेरिमा जो उनको ठुली आमा थिए रेजिना नेपालीको, उनले भन्यो के के भयो थियो भन्दाखेरि उसले भन्यो म बासी भात ल्याउँछु म भनेर गयो कि हो। जाँदाखेरि पछि अझ म गएँ भन्यो उनको ठुली मम्मीले भन्दाखेरि ल रेजिना नेपाली कहाँ छ भन्दाखेरि वहीँभन्दा अलिकता माथि उनको ठुली आमाको घर पनि छ, अर्को ठुली आमा साक्कै ठुली आमाको घर छ। जाँदाखेरि उसले सोचेछ आँखा देख्दिने बुढी मान्छे, उसले चाहिँ माथि सुतेको, माथि बहिनीहरू छन् त्यहाँ सुतेको होला, अब त्यहाँ नउठालौँ भनेर ऊ घर फर्किन्छ सर।
त्यही सोध्नु।
घर फर्ने क्रममा अनि घर फर्किने क्रममा बिहान चाहिँ उनले झुन्डिएको भेटाए सर, होइन? त्यही कुरा नै हो।
हुन्छ, के छ अब मुद्दा त आत्महत्या दुरुस्ताङको परेछ होइन, के छ आरोपीलाई प्रहरीले समाएको छ कि के छ?
हजुर छैन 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 छैन। हामी मुद्दा लगभग कर्तव्य नै हुनुपर्छ भन्नेमा न्याय खोज्नको लागि हामी दगुरिराखेका छौँ। हामीले कर्तव्यबाट उसले बलात्कार गर्यो, बलात्कार गरिसकेपछि हत्या गर्यो, हत्या गरेर खालि झुणाएको पासो मात्रै हो, अरू त्यसमा केही पनि छैन। हजुर।
अब त्यहाँ तपाईँको ठिक छ उहाँ।